साथीहरू ल हेर्नुहोस् त, यो नरम अर्सा मैले यो हप्ता बनाएको है, खाउँ खाउँ लाग्दछ। अनि यसको लागि चाहिँ मैले यहाँ पिठो चाल्दैछु। पिठो चाहिँ मैले दुई पटक चालेँ, किनभने पिठो मसिनो चाहिन्छ कि जति सक्दो। अनि जुनसुकै चामल सेल पकाउने जुनसुकै चामलको पनि अर्सा बन्छ है। अनि सखर राखेर सखरमा चाहिँ मैले पानी राखेर पगालेँ। पगालेपछि छानिदिने, फोहोर आउँछ नि त। अनि त्यो छानिसकेपछि फेरि फिर्ता बसालिदिने के सखरलाई। अनि त्यसमा चाहिँ 2 चम्चा घिउ राखिदिने। अनि घिउ राखेपछि एकैछिन उमाल्ने। उमालिसकेपछि अघि हामीले चालेको पिठोलाई राखिदिने। यसरी अलिअलि राख्दै चलाउँदै गर्ने, डल्ला पर्नु हुँदैन, सकेसम्म डल्ला नपर्ने गरेर बिस्तारै गर्ने। मेरो छोरी पनि यहाँ आइरहेको छ। मेरो छोरीलाई चाहिँ साह्रै अर्सा मिठो लाग्छ, बनाइदिए भन्छ बेला बेलामा है। तिहारको सक्यो, अब फेरि बनाइदियो भनेकोले मैले बनाइदिएको। अनि टिकटकको साथीहरू दुई तिनजनाले चाहिँ यो फेरि एकचोटि बनाएर सिकाइदिनु न भन्नुभएको भएर मैले फेरि भिडियो बनाएँ। अर्साको भिडियो मैले थुप्रै बनाइसकेको छु, पहिला पनि राखेकी छु, अहिले फेरि बनाएँ। अनि यो ढिँडो मस्काउने त्यत्तिको भइसकेपछि चाहिँ अब घिउ तेल के राख्ने हो राख्ने, मैले चाहिँ घिउ राखेँ। अनि डल्ला कत्रो बनाउने हो त्यो अनुसारको डल्ला बनाएर यसरी रोटी बनाउने, थप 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 पार्ने होइन, सबैतिर वरिपरि बराबरीको बनाउने। मेरो छोरीले बनाउँदैछ अहिले, उसले सिकिराखेको छ क्या अहिले। अनि यसरी राख्ने, घिउमा तेलमा राख्ने, एकापट्टि अलिकति राम्रो भएपछि अर्कोतिर पल्टाइदिने। धेरै नराख्नु होला, किनभने अलरेडी पिठो पाकिसकेको हुन्छ, धेरै पकाउनु पर्दैन। धेरै राख्नुभयो भने चाहिँ कडा हुन्छ कि चाम्रो धेरै। दुई तिन पटक गरेपछि राम्रो आउँछ, ट्राई गर्नु होला। अनि तिहारमा राम्रो बनाउन सकिन्छ।